हाम्रो जुन नदी प्रणालीहरूबाट हुने जुन कृषियोग्य भूमिको क्षतिलाई रोक्नुपर्छ र यो क्षेत्रलाई एउटा कृषिको पकेट एरियाको रूपमा चाहिँ विकास गरिनुपर्छ समग्रमा भन्नुपर्दाखेरि।
हजुर। हजुर।
र अर्को कुरो यातायातको सवालमा चाहिँ आन्तरिक सडकहरूको अवस्था दुरावस्था छ, कहीँ सडक पुलहरूको पनि अभाव छ, होइन?
अभाव छ। हजुर।
ती सडक पुलहरूको निर्माणमा चाहिँ अब पिच पनि छ।
पिच पनि छैन त्यति। आदरणीय दर्शकवृन्द, यहाँलाई नमस्कार। दर्शकवृन्द, अहिले हामी पछिल्लो समयमा नेपालमा फागुन 21मा प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि नेताहरू जनस्तरमा गएर भोट माग्ने कार्यक्रम तीव्र गतिमा भइरहेको छ। फागुन 21मा चुनाव हुनेछ। त्यही प्रसङ्गमा रहेर हामी कैलाली क्षेत्र नम्बर 1 का उम्मेदवारी प्रगतिशील लोकतान्त्रिक पार्टीका प्रतिनिधि सभा सदस्य कैलाली क्षेत्र नम्बर 1 का उम्मेदवारी हुनुहुन्छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। उहाँको उम्मेदवारी के का लागि र यस ठाउँमा उहाँको उम्मेदवारी, उहाँको जित पछिको यस ठाउँमा उहाँले गर्ने नीति निर्माण, विकासका कुराहरू, सबै कुराहरूमा हामी समग्र रूपमा कुराकानी गर्नेछौँ। उहाँलाई हामी स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
सबैभन्दा पहिला त हजुरको पार्टी र हजुरको परिचयसहित जाउँ हामी।
हजुर हजुर हजुर, धन्यवाद। मेरो नाम जनकराज शाह हो।
हजुर
म यहीँको स्थानीयवासी हो।
हजुर हजुर
यो जानकी गाउँपालिका वडा नम्बर 3 सुवर्णपुरमा म बसोबास गर्छु।
हजुर
र अब पेसागत रूपमा मैले विगतमा अब लामो समय ब्याङ्किङ क्षेत्रमा पनि काम गरेँ।
हजुर हजुर
त्यसै गरी यो राष्ट्रिय योजना आयोगको सदस्य भएर पनि राष्ट्रको नीति निर्माण तहमा केही अनुभव लिने अवसर पनि पाएँ।
हजुर हजुर
कृषि विकास ब्याङ्कको सिइओ, प्रमुख कार्यकारी अधिकृत भएर पनि ब्याङ्किङ क्षेत्रको अनुभव लिएँ र पछिल्लो 10 वर्षदेखि म यता पूर्णतया नेपालको राजनीतिको शुद्धिकरण अभियानमा लागेको छु र पूर्णकालीन रूपमा समाजसेवा र राजनीतिमा लागेको अवस्था हो 10 वर्षदेखि।
हजुर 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 हजुर। अहिले अब हजुर पछिल्लो समयमा अब फागुन 21 को लागि त अब निकै तयारी हुनुहुन्छ होला।
हजुर,
कतिको तयारी छ हजुरको?
तयारी राम्रै छ हाम्रो। अब हाम्रो चाहिँ मूल अभिष्ट भनेको वास्तवमा हामीले के भन्ने गरेका छौँ त भन्दाखेरि पुरानो राजनीतिले अवस्था परिवर्तन गर्न सकेन देशको, होइन?
हजुर
जनताको एसपिरेसनलाई, आवश्यकताहरूलाई, जनताले विकास र समृद्धिको जुन चाहना राखेका थिए लोकतन्त्रपछि, त्यो चाहनालाई अब सरकार चलाउने दलहरूले पुरा गर्न सकेनन् र त्यसैको आक्रोशको एउटा विस्फोटन भनेको वास्तवमा जेनजी आन्दोलन भइसकेपछि हामीले भन्ने गरेको कुरा के थियो त भन्दा नेपालको राजनीतिलाई राजनीतिमा रूपान्तरण जरुरी छ, समग्र राजनीतिको पुनर्संरचना गरिनुपर्छ र त्यो पुनर्संरचना गरिसकेपछि मात्रै सुशासन मार्फत हामीले
हजुर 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 हजुर। हजुरले पुनर्संरचना भन्ने विषयमा भन्नुभयो। पुनर्संरचनाको विषयमा जनताले बुझ्ने गरिकन कसरी पुनर्संरचना चाहिँ गर्न सकिन्छ?
हजुर हजुर त्यो जनताले बुझ्ने गरी, हामी सबैले बुझ्ने गरी भन्नुपर्दाखेरि राजनीतिक स्थायित्व कसरी आउँछ, हाम्रो शासकीय स्वरूपमा परिवर्तन गरेर राजनीतिक स्थायित्व कसरी आउँछ र हाम्रो निर्वाचन प्रणालीमा चाहिँ परिवर्तन गरेर स्वच्छ, निष्पक्ष र कम खर्चिलो निर्वाचन कसरी गर्न सकिन्छ भन्ने कुराहरू वास्तवमा राजनीतिक पुनर्संरचनाका विषयवस्तुहरू हुन्।
हजुर। हजुर हजुर
त्यसैले हामीले प्रष्ट रूपमा भनेका छौँ, एक एक वर्षमा सरकार परिवर्तन हुने, 6-6 महिनामा सरकार परिवर्तन हुने, अझ 2/3 सरकार पनि ढल्नुपर्ने परिस्थिति किन निर्माण भयो त?
हजुर हजुर। परिस्थिति बन्यो। हजुर हजुर।
यसले त राजनीतिक स्थिरता त दिएन, होइन?
दिएन।
त्यो भएको हुँदा यसले हाम्रो जुन संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा केही कुराको सम्बोधन गर्नुपर्ने माग गर्छ। त्यो संशोधन मार्फत त्यो मागलाई हामीले पुरा गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसको लागि पहिलो शर्त भनेको हामी प्रत्यक्ष कार्यकारी राष्ट्रपति जननिर्वाचित हुनुपर्छ, होइन? प्रत्यक्ष निर्वाचन माध्यमबाट त्यो हुनुपर्छ र हाम्रो संसद भनेको पूर्णतया समानुपातिक हुनुपर्छ।
हजुर
तर त्यो समानुपातिक भनेको अहिलेको जस्तो समानुपातिक होइन कि त्यो चाहिँ निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित भएर आएको समानुपातिक एउटा उम्मेदवार निर्वाचित भएर प्रतिस्पर्धा गरेर आएको चाहिँ हाम्रो प्रतिनिधिहरूको संसद हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर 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 हजुर। हजुरको उम्मेदवारी लगायत हजुरको नेतृत्व अथवा हजुरको पार्टीको मेन एजेन्डा भनेको यो अहिलेको संविधान पुनर्संरचना हुनुपर्छ अनि प्रत्यक्ष कार्यकारी बनाउनुपर्छ भन्दै हुनुहुन्छ।
एक्ज्याक्टली हो।
तपाईँ यही संविधानबाट टेकेर फेरि चुनाव लड्दै हुनुहुन्छ, यसलाई कसरी यो दुईटा?
होइन, यो त विधि हो नि त, होइन?
हजुर।
संविधानलाई पनि त हामीले संसदमा गएर आवाज उठाउने हो नि त। जनविद्रोहबाट यो संविधानलाई फाल्ने भने त होइन हामीले। यो संविधान अहिलेसम्मकै प्रगतिशील संविधान हो।
हजुर हजुर।
यसमा केही कुराहरू अपुग छन्, होइन?
हजुर।
ती अपूर्णताहरूलाई हामीले पुरा गर्नुपर्छ र त्यसको आवाज संसदमा उठाउनुपर्छ। र अहिले पनि हामीले जनतामा जाँदाखेरि यी एजेन्डा लिएर जानुपर्छ र संसदमा हामीले 2/3 पुर्याउने गरी अब त्यसमा विभिन्न राजनीतिक दलहरूका प्रतिनिधिहरूको बिचमा पनि त्यो प्रकारको चाहिँ एउटा लबिङ गरेर, होइन, नेपालमा राजनीतिक स्थिरता यदि खोज्ने हो भने कम्तीमा पनि 5 वर्ष त एउटा सरकार चल्न पर्यो नि, हो त्यो प्रणालीको विकास गर्नु पर्यो भन्ने पक्षमा हामी संसदमा बहस गर्छौँ, बोल्छौँ र संविधान संशोधनको लागि चाहिँ दबाब सिर्जना गर्छौँ।
हजुर हजुर। ठ्याक्कै अब तपाईँ क्षेत्र नम्बर 1 मा विशेष तपाईँको उम्मेदवारी तपाईँको व्यक्तिगत तपाईँको चाहना पनि होलान्, इच्छा पनि होलान् र पार्टीका केही एजेन्डा पनि होलान्, जसले गर्दा यो 1 नम्बर क्षेत्रमा कैलाली जिल्ला क्षेत्र नम्बर 1 मा समग्र रूपमा यस ठाउँमा विकास गर्ने तपाईँको आधार अथवा तपाईँले पहिलो एजेन्डा के बनाउनु भएको छ?
हो, पहिलो कुरो त आधारको कुरा गरौँ, होइन, त्यसपछि एजेन्डा बनाउँला।
हजुर हजुर
यो क्षेत्रलाई मैले राम्रोसँग बुझेको छु, यही क्षेत्रको माटोमा म हुर्किएको, यहीँका सरकारी विद्यालयहरूमा पढेको।
हजुर। हजुर।
अहिले हामी यो टिकापुर नगरमा हाम्रा गाउँमा का बाटाघाटाहरूमा जसरी मोटरसाइकल सवारी साधनहरू हामी गुडाइरहेको थियौँ, हामी त्यसबाट वञ्चित भएर पनि हिँडेर पनि विद्यालय पुगेर यहाँको वस्तुस्थिति र यहाँको धरातललाई बुझ्दै आएको एउटा आधार त्यो भयो।
हजुर हजुर। हजुर हजुर। हजुर।
र अर्को आधार के हो त भन्दाखेरि म अहिलेसम्म मैले आफ्नो प्रत्यक्ष राजनीतिक जीवन सुरु गरेँ, मैले भने तपाईँलाई अघि 10 वर्ष यता म प्रत्यक्ष राजनीतिमा छु र त्योभन्दा अघि अब म विभिन्न जिम्मेवारीमा पनि रहेँ।
हजुर। हजुर।
ल ब्याङ्किङ क्षेत्रमा लामो अनुभव रह्यो मेरो, होइन?
हजुर हजुर।
नेपालमा वित्तीय पहुँचताको लागि के गर्नुपर्छ, मर्कामा परेका द्वन्द्वकालमा अथवा विभिन्न कारणले परिस्थिति बिग्रिएर मर्कामा परेका ऋणीहरूलाई कसरी एउटा सहजतापूर्वक चाहिँ उनीहरूलाई व्यवस्थापन गर्न सकिन्छ, होइन, भन्ने सन्दर्भमा र यो क्षेत्रमा ब्याङ्किङ पहुँच कसरी बढाउन सकिन्छ, सहकारीको पहुँच कसरी बढाउन सकिन्छ भन्ने सन्दर्भमा त्यो क्षेत्रको नीति निर्माणदेखि लिएर कार्यान्वयन तहमा बसेर काम गरेको हुँदा यो क्षेत्रको वित्तीय पहुँचमा पनि मेरो भूमिका विगतमा रहेको र त्यो भूमिकालाई अझ सशक्त पार्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर हजुर। हजुर।
एउटा आधार त्यो भयो।
हजुर हजुर हजुर।
र अर्को आधार के हो त भन्दाखेरि म तपाईँलाई अघि मैले भने म राष्ट्रिय योजनाको सदस्य भएर 22 महिना करिब त्यो भूमिका निर्वाह गर्ने मौका पाएँ र यो क्षेत्रको प्रत्येक ठाउँमा गएर विकास निर्माणका कामहरूलाई अवलोकन गर्ने, अनुगमन गर्ने र स्पिडअप गर्ने, विकास निर्माणलाई स्पिडअप गर्ने कामको जिम्मेवारी र समन्वय गर्ने एउटा चाहिँ भूमिका मैले विगतमा पनि निर्वाह गरेको थिएँ।
हजुर हजुर।
जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु,
हजुर हजुर भन्नुहोस्।
रानी जमरा कुलरिया सिँचाइ आयोजना म योजना आयोगमा हुँदाखेरि त्यो योजना त पहिलेदेखि परेको योजना हो, तर कार्यान्वयनको चरण त्यति बेला सुरु भएको थियो र यसलाई राष्ट्रिय गौरवको आयोजना बनाएर त्यसलाई स्रोत सुनिश्चितता गर्ने, स्रोत सुनिश्चितताको लागि एयर मार्किङ गर्ने चाहिँ प्रणालीको नीति हामीले ल्यायौँ, होइन।
हजुर हजुर। हजुर हजुर।
जस्तो यो आयोजनालाई निश्चित यति अरब स्रोत चाहिँ निश्चित हुनुपर्छ, त्यो दायाँ बायाँ कतै पनि जानु हुँदैन, यसैमा खर्च गरिनुपर्छ भन्ने किसिमको प्रणाली हामीले ल्यायौँ, नीतिगत प्रणाली।
हजुर हजुर।
र यस्ता आयोजनाहरूबाट, राष्ट्रिय गौरवका आयोजनाहरूबाट अन्य विकास आयोजनाहरूमा रकमान्तर नगर्न पाइने भन्ने नीति ल्यायौँ, ताकि राष्ट्रिय गौरवका आयोजनाहरू छिटो, छरितो र प्रभावकारी रूपमा सम्पन्न हुन् भन्ने हाम्रो चाहना थियो।
हजुर हजुर। हजुर हजुर।
त्यसमा मेरो भूमिका रह्यो र त्यसको कार्यान्वयन चरणदेखि 22 महिनासम्म निरन्तर धेरै अब्सट्याकलहरू आए।
हजुर हजुर।
त्यसमा वास्तवमा मैले समन्वय र पहल गरेको छु, होइन, त्यसको व्यवस्थापनको लागि
हजुर। भनेपछि लामो समयसम्म तपाईँले यो क्षेत्र नम्बर 1 मा योगदान, अनुभवहरू।
हो। त्यस्तै यहाँका चाहिँ अब अब सिप विकास निर्माण कस्तो भन्दाखेरि विकास निर्माण सुरु भएका तर लथालिङ्ग भएका विकास निर्माणका कामहरूलाई सुरुवात गर्नको लागि मैले आफ्नो तहबाट पहल गरेँ, अनुमान गरेँ।
हजुर हजुर हजुर। हजुर।
जस्तो मोहनाको पुल कति वर्षदेखि चाहिँ लथालिङ्ग थियो, म आफै धेरै पटक यहाँ आएर समन्वय गरेर, ठेकादार समन्वय गरेर योजना आयोगको तहबाट, मन्त्रालयको तहबाट, विभागको तहबाट के गरिदिँदा यो बन्छ, सुरुवात हुन्छ र सकिन्छ भन्ने दिशामा चाहिँ मैले पहल गरेँ।
हजुर हजुर।
त्यसमा सफलता प्राप्त गर्न सकियो।
अब आगामी तपाईँको अब निर्वाचित भइसके, मानिलिउँ तपाईँलाई जनताले अत्याधिक भोट दिएर जनकराज शाहलाई यस क्षेत्रको योग्य उम्मेद्वारको रूपमा चिनेर भोट दिएर तपाईँ निर्वाचित भइसकेपछि तपाईँले यस ठाउँमा के गर्नुहुन्छ?
त्यो मैले आधारहरू त अघि भने, अब म त्यही आधारमाथि टेकेर यदि मलाई यो भूमिका फेरि प्राप्त भयो भने यो क्षेत्रको जनप्रतिनिधिको हिसाबले मैले अब संसदमा खेल्नुपर्ने भूमिकालाई प्रभावकारी, जनताका आवाजहरू त्यहाँ पुगाउने एउटा कुरो, जनताका समस्याहरू त्यहाँ पुग्याउन र कार्यान्वयनमा चाहिँ समन्वयकारी र हस्तक्षेपकारी भूमिका निर्वाह गर्ने एउटा भूमिका त्यो भयो।
हजुर। भयो भने हजुर हजुर। हजुर हजुर।
र अर्को कुरो यो क्षेत्रको विकास समृद्धिको कुरो गर्दाखेरि एउटा कुरो त धेरै कुरा अहिले मैले विकास गर्छु, मैले समृद्धि गर्ने यदि कसैले भन्छ भने त्यो चाहिँ झुटो बोलिरहेछ मैले भन्छु।
हजुर।
कुनै पनि जनप्रतिनिधिले मैले यो विकास गरिदिन्छु, यो विकास गरिदिन्छु, जनप्रतिनिधिले आफै विकास गर्ने होइन कि विकासको कार्यान्वयनमा विकास ल्याउनमा प्रभावकारी भूमिका र समन्वयकारी भूमिका निर्वाह गरिदिने हो र आवश्यक कानुन र नीति निर्माण गर्ने हो, त्यसमा केन्द्रित हुने हो।
हजुर हजुर। हजुर।
त्यसैले यहाँको चाहिँ भूगोलमा, यो क्षेत्रको भूगोलभित्र धेरै समस्याहरू रहेका छन् होइन।
जस्तै यस ठाउँमा चाहिँ तपाईँको मैले बिचमा रोकिहालेँ, यस ठाउँमा चाहिँ कैलाली क्षेत्र नम्बर 1 मा भूमिहीनको समस्या पनि छ, अनि एयरपोर्टको पनि समस्या छ, जो चाहिँ तपाईँको केही 2-4 महिना सञ्चालनमा आयो फेरि बन्दको अस्तव्यस्त छ।
जस्तो हो, म त्यो भन्दै थिएँ म तपाईँलाई। हो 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 हो
यी विषयवस्तुमा कसरी हेर्नु भएको छ तपाईँ?
हो यो जुन यो अव्यवस्थित बस्ती, सुकुम्बासी समस्या, कमैया पुनर्स्थापन प्रोपरली हुन नसकेका आदि विषयवस्तुहरूमा चाहिँ वास्तवमा यसको चाहिँ एउटा दिगो समाधान, एउटा चाहिँ पपुलर, एउटा चाहिँ लोकप्रिय हुनलाई कुरा उठाउने भन्दा पनि यसको दिगो व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ विभिन्न सरकारी निकायहरूसँग चाहिँ जनप्रतिनिधिले समन्वय गरेर एउटा निश्चित कार्ययोजना बनाएर त्यो कार्ययोजना व्यवस्थापनका लागि कार्यान्वयन गर्ने दिशामा मैले हस्तक्षेपकारी भूमिका र समन्वयकारी भूमिका निर्वाह गर्छु।
हजुर। हजुर। हजुर।
एउटा कुरा त्यो हो।
हजुर हजुर।
न म यो भन्दिनँ कि त्यो मैले गर्ने त होइन नि त, मैले त समन्वय र प्रभावकारी जनताको हितमा आवाज उठाइदिने र कसरी व्यवस्थापन गर्न सकिन्छ, ल ल यो विकल्प छ है, यो विकल्पमा छलफल गरेर अगाडि बढौँ भनेर चाहिँ मैले एउटा व्यावहारिक व्यवस्थापनको विकल्प तयार गर्नमा सहयोग पुर्याउँछु, समन्वय गर्छु।
समन्वय गर्ने। हजुर हजुर।
र अर्को कुरो, अब यो क्षेत्र भनेको वास्तवमा पर्यटकीय सम्भावनाका हिसाबले महत्त्वपूर्ण क्षेत्र हो र यो क्षेत्रको यहाँको स्टेक होल्डरहरूसँग छलफल गरेर, विकास निकायहरूसँग छलफल गरेर, होइन, तिनै तहका सरकारहरूसँग छलफल गरेर यो क्षेत्रको एउटा एकीकृत पर्यटन योजना, एकीकृत विकास पर्यटन, एकीकृत पर्यटन विकास योजना निर्माण गर्ने एउटा कार्यमा चाहिँ मेरो फेरि समन्वयकारी भूमिका हुनेछ।
हजुर हजुर। पर्यटन।
र त्यो निर्माण गरिसकेपछि कुन कुन तहको जिम्मेवारीभित्र त्यो निर्माण पर्छ, पर्यटन योजनाको कार्यान्वयन गर्न सकिन्छ, ती सबै अब स्टेक होल्डरहरूसँग छलफल गरेर एउटा कार्ययोजना बनाएर अगाडि बढ्ने दिशामा मैले त्यो अग्रसरता लिन्छु
हजुर। भनेपछि अब हजुरले पर्यटकीय क्षेत्रलाई पनि एउटा हबको रूपमा चाहिँ यस ठाउँमा तपाईँको ठुलो योगदान चाहिँ हुनेछ।
बनाउने। र अर्को एउटा यो क्षेत्रलाई म त्यो भन्छु, एयरपोर्टको रूपमा, एयरपोर्टको बारेमा त अब हामी सबै जानकार छौँ।
अनि यो एयरपोर्ट, स्वास्थ्यदेखि लिएर यी कुराहरूमा पनि।
बेला बेलामा चाहिँ यो यसो चर्चा हुने, फेरि बन्द हुने, त्यो उही एउटा लोकप्रियता लिनको लागि क्षणिक रूपमा चाहिँ चलाए जस्तो गर्ने, त्यो दिगो समाधान होइन।
हजुर। वास्तवमा एयरपोर्ट
यो
टिकापुर क्षेत्रमा चाहिँ एयरपोर्ट आवश्यकता छ या छैन, यो सञ्चालनमा आउनुपर्छ छैन भन्ने कुरामा तपाईँको के छ?
हो, एयरपोर्टको आवश्यकता छ, तर यसको सञ्चालन को लागि अहिलेकै अवस्थामा सञ्चालन हुन सक्दैन। यसका लागि केही विकल्पहरूमा हामी जानुपर्ने हुन्छ।
हजुर।
म तपाईँलाई स्मरण गराउन चाहन्छु, त्यसको लागि यो एयरपोर्टको सञ्चालनको सन्दर्भमा मैले एउटा अध्ययन गरेको थिएँ।
हजुर हजुर।
पर्यटन मन्त्रालयले एउटा अध्ययन गरेको मा मैले नै टिम लिड गरेर यो एयरपोर्टको सञ्चालन दिगो रूपमा यो क्षेत्रमा कसरी गर्न सकिन्छ भनेर हामीले एउटा सम्भाव्यता अध्ययन गरेर प्रतिवेदन दिएका छौँ।
हजुर हजुर हजुर।
त्यसमा हामीले क्याटेगोरिकल्ली यसो यसो गर्दा अहिलेको अवस्थामा यसलाई केही समय चलाउन सकिन्छ र दीर्घकालीन रूपमा यो एयरपोर्टको प्रतिस्थापन जरुरी छ, अर्को स्थान खोज्नुपर्ने जरुरी छ र त्यो स्थान खोज्नको लागि यहाँको स्थानीय सरकारले चाहिँ सहयोग गर्नु पर्यो भनेर हामीले सुझाव दिएका छौँ होइन।
हजुर हजुर हजुर। हजुर
त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने दिशामा आफैले बनाएको प्रतिवेदन आफैले दिएको सुझावलाई कार्यान्वयन गर्ने दिशामा म सम्बन्धित निकायहरूमा पहल गर्छु होइन, एयरपोर्टको सन्दर्भमा त्यो भयो।
हजुर हजुर। हजुर हजुर।
र अर्को यहाँको चाहिँ समस्या भनेको के हो त भन्दाखेरि बाढीको पनि हो यो क्षेत्रको होइन।
बाढीको पनि समस्या छ यस ठाउँमा।
त्यसलाई थायी रूपमा निराकरण गर्नको लागि हामीले वैज्ञानिक प्रकारको एकीकृत एउटा तटबन्ध कार्ययोजना ल्याउनुपर्छ होइन।
हजुर हजुर।
पिस पिसमा भन्दा पनि त्यति बेला रानी जमरा कुलरियाको सन्दर्भमा पनि यो हामीले नदीको किनारलाई तटबन्ध गर्ने सवालमा खक्रौलासम्म मोहना नदीको के जुन यो किनार छ खकुरा चौगुर्दी एरियासम्मको लागि एकीकृत रूपमा चाहिँ यो रानी जमरा कुलरिया आयोजनाकै पार्टमा पार्नु पर्यो भनेर मैले योजना आयोगमा हुँदाखेरि पनि निकै पहल गरेर वर्ल्ड ब्याङ्कलाई सहमति गराएर त्यसरी यो योजना चाहिँ हामीले पार्न सफल भएका थियौँ।
हजुर हजुर। हजुर हजुर। हजुर
र अहिले तपाईँहरूले केही देख्न पनि सक्नुहुन्छ, मोहना चौगुर्दीसम्म पुरै एकीकृत रूपमा चाहिँ तटबन्ध निर्माण भयो।
हजुर हजुर।
अझै यसलाई अलिकति अब सधैँ फेरि त्यही आयोजनाले हेरिदिन्छ भन्ने होइन होइन।
हजुर हजुर।
त्यो भएको हुनाले यसलाई अझ एकीकृत रूपमा दिगो रूपमा कसरी यो हाम्रो तटबन्धको कार्यलाई अगाडि बढाउन सकिन्छ र त्यो गर्दाखेरि पर्यावरणलाई पनि ध्यानमा राखेर हामीले त्यो तटबन्धको जति पनि यो कोरिडोर छ त्यो कोरिडोरलाई चाहिँ इको कोरिडोरको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
हजुर हजुर।
त्यसको लागि मैले पहल गर्छु र विगतमा योजना आयोगमा हुँदाखेरि पनि मैले पहल गरेको थिएँ।
अब हजुर।
प्रकृति संरक्षण कोष अन्तर्गत हामीले पार्कदेखि लिएर चिसापानीसम्मको कोरिडोरलाई त्यसरी एउटा संरक्षण।